भन्दैछु त मैले खाएन, मेल खाएन होइन।
डाटा मेल खाने गरेको एउटा कानुन प्रकृति भनेर मैले।
अब मेल होइन, एकछिन अहिले नै दिइहाल्छु, अनि भरे फेरि तपाईँको सुनेर तपाईँको निस्किने ल है। म बोलौँ के अरे, ठिक छ, दुईजनाको उत्तर मैले दिएँ। कौशी खेती गर्ने भन्ने कुरा छ, योसँग रिलेटेड।
कथा नपढौँ। तर अहिलेको नगर प्रमुख हाम्रो मेरो हरराज राईज्यूले चाहिँ अब हामी कर्मचारीको व्यवस्थापन गर्न ऐन बनाउनुपर्छ भन्नुभएको छ। उहाँले विषय मलाई हामीले एकदम रेकर्ड गरेका छौँ। हामी बाटो बनाउनु र खालि त्यो सजाउनु मात्रै आएको होइन, हामी कर्मचारीदेखि मानव विकास र भौतिक विकास सम्मान गर्न आएको हो स्थानीय सरकार हो। तसर्थ अस्ति पनि मैले भने इलाममा 50वटा भन्दा बढी ऐनहरू कार्यविधि बने सक्ने क्षमता स्थानीय तहले 60वटा बनाएको छौँ। हामीले पनि 30वटा भन्दा बढी बनाउनु पर्ने, जम्मा कतिवटा 8वटा। लाजै पर्छ। इन्टरभ्यू लियो भने कुनै इलामको मेयर आएर हाम्रो धरान नगरपालिकाको मेयरलाई इन्टरभ्यू लिँदा कतिवटा ऐन बनायो भन्दाखेरि के भन्ने बनाउँदैछु भने विडम्बना एउटा कानुन मस्यौदा समिति प्रदेश सरकारले बनाएकोमा कानुन मस्यौदा समिति शुद्ध बन्नु सकेको छैन। प्रदेश सरकारले बनाएको कानुन मस्यौदा समिति र सङ्घीय सरकारले बनाएको फरक छ। सङ्घीय सरकारले बनाएको कानुन मस्यौदा समितिमा म मेयर संयोजक हुने किता नै छ र अघिल्लो पल्ट 5 वर्ष सहज ढङ्गले काम गरेको त्यो 8वटा ऐन बनिएको छ, कार्यविधि धेरै बनिएको छ। र अहिले प्रदेश सरकार संविधान ऐन 2075 बन्यो, 74मा हामी काम गर्दैछौँ एक वर्ष अगाडिदेखि। त्यसले चाहिँ बनाउँदाखेरि के के गरेर अध्ययन गरेर गरे हो, जहिले विवादै भयो। जसरी यो कर्मचारी हामी ठाडो कुरा गरेका छौँ, हामीले बोलेको कुराहरू पत्रकार मिडियाले कतिको दिनुहुन्छ, म त सुन्ने गरी दिनुहुन्छ। हामी त माननीयज्यूसँग सँगै बस्छौँ, भेट्न जानु पर्दैन, उहाँलाई टाक्रो लिएर जानु पर्दैन, स्वागत गर्नु हामी अगाडि बसेर भन्छौँ तपाईँले यहाँ गल्ती गरेको, तपाईँले स्थानीय तहका जनप्रतिनिधिहरूसँग बस्नुपर्छ, स्थानीय तहको कर्मचारी बस्नुपर्छ। तपाईँले कसको मतले तपाईँ शासक हुनु, सेवक, तपाईँ सेवक हो भन्दाखेरि हामी गर्छौँ, कुरा उठाउँछौँ भन्नुभएको थियो। हामी कहाँ हुनुभएका सांसद मान्यज्यूहरूबाट कुरा भएको थियो, अहिले पत्र आएको खुसी लाग्यो। माग्दा पाइँदो रहेछ, रुँदाखेरि रुँदाखेरि आँसुको मूल्य हो, पापी आँसुमा त हुँदैन, तर साँच्चैको आँसु त सम्बोधन हुँदो रहेछ। हामी दुई खालको आँसु झार्छौँ, दुई खालको रुन्छौँ। त्यसो भन्दा धरान उपमहानगरपालिकाले बोलेका कुरा यो प्रदेशका 137 तहलाई आवश्यक पर्ने होला। त्यस कारण मलाई अत्यन्त हामी सबैलाई खुसी लागेको थियो। माग्यौँ, नमाग्नु पर्थ्यो। हामीलाई पनि कुरा आएको छ, किन बोलेका हो कर्मचारीतर्फ? मैले अघि 3 खालको कर्मचारी छु, नदिउँ भन्ने पनि हौँ यहाँ, किन दिउँ? आदरणीय प्रमुख प्रशासकज्यू, हजुर सङ्घीय कर्मचारी हुनुहुन्छ, तपाईँ पाउनु पाउने, यहाँ त तपाईँ त बस्नु भएको छ, अरू त आउने बित्तिकै हामी ठोकेर नै आउनु भएको छ। त्यस कारणले यहाँ हुनुभएका स्वायत्त शासन ऐन 2055 अनुसार सँगै नियुक्ति भएका उहाँ स्थायी हुनुभयो, नभएका 30 वर्ष यहाँ रुइएका छन्। उहाँहरूको विषयमा के बोल्नुहुन्छ थाहा छैन। हजुरले भन्नुभयो कि यो हामी महाशाखा प्रमुख पनि बसेर हुँदैन, हजुरले ल्याएको कुरा हामी बस्छौँ। हामी उहाँहरूको पनि मुद्दाको लागि कुरा उठाउने हामी हो, हाम्रो अधिकार यहीँ हो। र यहाँ हुनुभएको छ, हाम्रो स्थानीय सरकारले पार्लियामेन्ट हाम्रो चाहिँ अधिवेशन हुन्छ, नगरसभा हुन्छ, त्यहाँ हामी कानुन पास गर्छौँ। त्यस कारणले सङ्गठन संरचना पास गरेर जाउँ। यहाँको सुझाव के छ भने भन्नु होला, अलिक मजाले सुन्नु होला, त्यतिकै नसुत्नु होला। सङ्गठन संरचनाको मूल्य अघि प्रमुख प्रशासकले भन्नुभएको छ, हामीले अड्काएको कुरा त्यसरी हो। हामीले सङ्गठन संरचना पास गर्दा त गोल्डन ह्यान्डसेक साइड लाग्छ, यिनीहरूलाई अड्काएर यसो गऱ्यो भने हुन्छ, आशा त्यही हो भने दुईको अध्यक्षले कुरा उठाउनु भएको, त्यहाँबाट छलफल भएको यतिको कुरा निक्ल्यो, तर कहाँ नि तालिका टक्क त सकिहाल्थ्यो, अनि हाम्रो त्यो एजेन्डामा छैन गोल्डन ह्यान्डसेक। त्यस कारणले अहिले प्रमुख प्रशासकले एकदम सही कुरा उठाउनु भएको छ। त्यो प्रदेश सरकारले कर्मचारी व्यवस्थापन ऐन 2080 संशोधन सुझाव भन्नुभएको छ, सुझाव संशोधनै हो, छलफल गरौँ। कुनै महाशाखा प्रमुखले म त सुखी छु नभन्नु होला, हिजो तपाईँको इतिहास हेर्नुहोस् फर्केर, आज हिजो नाङ्गे थियौँ, आज लुगा लगाएको छु, भोलि के हुन्छ, मरेर गइन्छ। त्यस कारणले महाशाखा प्रमुखज्यूहरूले पनि विभेद गर्ने आँखा छोड्नु पऱ्यो, दिमाग क्लियर हुनु पऱ्यो। यिनीहरू पनि हामी जस्तै हौँ, हामी पनि सँगै आएका 30 वर्ष भए, यिनीहरू बिजोग बिचरा भन्नु सिक्नु पऱ्यो। र हजुरले महाशाखा प्रमुखले पनि सिरानी पारेर जानु दुर्घटना हुन्छ, पास हुँदैन। हामी प्रदेश सरकारको संसद भवनमा गएर बोल्न सक्छौँ, त्यही कारण पुकारेर नलानु होला। र आज यहाँ अहिले गोल्डन ह्यान्डसेक कुरा आज पास गरिँदैन, कति मजाले ल्याउनु भएको छ, तपाईँको संविधान बनेको समितिले अध्ययन गरेर ल्याउनु भएको छ, खुसी लागेको छ, मजाले पढेको छ, पकडले पढ्नु भएको छ, गएर पढ्नु होला, मेलबाट लिएर जानु होला।
र त्यो गोल्डन ह्यान्डसेक आज पास गरिँदैन, दुईजना मात्रै नपाउने हुनुहुन्छ। 5 वर्षसम्म काम नगरेकाहरू कर्मचारी दुईजनाले पाउनु भएन, नपाउनु ठिकै छ, मापदण्ड छ, कानुन त मान्नु पऱ्यो नि। 5 वर्षभन्दा माथिकालाई त्यो लेभलबाट त्यो हिजै बनाएको होइन, त्यो हिजो स्वायत्त शासन ऐन 2055 अनुसार सङ्घीय सरकार हुँदाखेरिको प्रदेश सरकारले होइन त्यतिखेर बनाएको ऐनअनुसार सम्बोधन गरेर त्यो मान्ने नै हुन्छ। र त्यसभित्र यी सातैजना भन्दैनौँ हामी, त्यो मापदण्ड हुन्छ, तर आउँदा 7जना आएका छन् दुईको अध्यक्षले भेट्न, रात दिन भेटेको छैन यहाँलाई, मेयर साहबले भेट्न सकेको छैन होला। त्यस कारणले हामीले तल तलबाट त्यो चाहिँ नि उहाँलाई सम्झाएर पठाएका छौँ। र गोल्डन ह्यान्डसेकको रकममा अप्ठ्यारो पर्छ भने छुट्टै कार्यविधि बनाउँ, ऐन बनाउँ, कसरी जाने हो। र ऐन चाहिँ हजुरले भन्नुभयो कर्मचारी व्यवस्थापनको लागि ऐन बनाउँ, बनाएर अर्धवार्षिक नगरसभा उसमा हुन्छ। र अहिले त्यसको लागि आज निर्णय गर्नुपर्छ भने गरौँ, नगर प्रमुखज्यूले दिन खुल्ला गरिदिनु पऱ्यो। इतिहास बन्छ नगर प्रमुखज्यू, इतिहास योभन्दा अगाडिको नगर प्रमुखज्यूबाट रुएको छ यहाँ। हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गणतान्त्रिक वडा अध्यक्ष मेयरहरू हामीले काम गर्नु आएको, हामी गाँठो हात त्यसो गर्नु आउने होइन। कानुन के बोल्छ, कानुनमा भए तापनि सङ्घीय सरकारका कार्य 15वटा ऐनसँग नबाध्ने गरी हामी पाउन सकिँदैन। त्यस कारणले त्यता उन्मुख हौँ। आदरणीय प्रमुख प्रसादज्यूलाई हार्दिक धन्यवाद। र कर्मचारीलाई रुनु हुँदैन, उहाँहरूको मागलाई सम्बोधन गरेर जानको निमित्त आजको बैठकमा मैले प्रस्ताव राखेँ। धन्यवाद।
ठिकै छ। अब यसो गरौँ, के अरे थुप्रै कुराहरू सुनियो यो विषयमा र यो करारको कर्मचारीलाई चाहिँ हेला गर्नुपर्छ, विभेद गर्नुपर्छ भन्ने हामी कसैको पनि मनमा छैन। तर त्यही अब नियम कानुन भन्ने कुराहरूले गर्दाखेरि नै हामीलाई चाहिँ नै यो म त यहाँ आएको यो प्रतिवेदन अनुसार दिउँ भन्ने निर्णय गरौँ भन्छु है, तर बेरुजु हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब हामीले दिँदै जाने पैसा चाहिँ बेरुजु हुँदै गयो भन्दा त्यो राम्रो नहोला भन्ने पनि छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँको सुझाव पनि आयो। अब योसँग सम्बन्धित साथै अन्य कर्मचारीहरूलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा डिटेलमा अब ऐन बनाएर जाने भन्ने कुरा नै यहाँनिर सबैको सर्वसहमति देख्दैछु म, त्यसै पनि होइन त। त्यसो भएको कारणले गर्दाखेरि त्यो ऐन बनाउने पनि लेखेर चाहिँ यो 3 नम्बरको एजेन्डालाई हामीले पास गरौँ त। गोल्डन ह्यान्डसेक लगायतका विषयहरू जति पनि छन् कर्मचारीसँग व्यवस्थित व्यवस्थापन गर्ने, त्यो ऐन पनि बनाउने भन्ने विषयसँगै होइन, त्यसलाई चाहिँ कम्बो बनाएर यसलाई पनि हामीले पास गरौँ।
गोल्डन ह्यान्डसेक चाहिँ अघि त्यो बोलेको नगर कि गोल्डन ह्यान्डसेकलाई ऐन बनाएर जान अहिले पास नगर्ने गोल्डन, किन सातजना कर्मचारी त्यतिकै छन् नि, उहाँले सम्बोधन हुने गरी कसरी जाने उहाँको बाटो खुल्ने गरी जाउँ र सर्वसम्मत पनि पास हुनुपर्छ।
ल
7जना कर्मचारीहरू पनि सहितलाई
यसो त्यो पास गरियो। र अर्को बुँदा मात्रै राख्नु पर्ला, यो अस्थायी तथा करारका कर्मचारीलाई व्यवस्थापन गर्नको लागि ऐन अरू पालिकाहरूमा पनि त्यस्तै रहेछ, छुट्टै निर्णय नै गरौँ न। अर्को पोइन्टमा अस्थायी करार सेवा वा सेवा करारमा कार्यरत कर्मचारीलाई दिइने सेवा सुविधा र शर्त सम्बन्धमा व्यवस्था गर्न ऐन बनाउनको लागि
त्यही
सधैँ गोल्डन ह्यान्डसेकको अहिले जुन अहिले तपाईँले भन्नु निवेदन आएको छ हामीलाई पनि, उहाँहरू पनि आज गोल्डन ह्यान्डसेक पास गरेर गइँदैन, तर उहाँहरूलाई पनि सम्बोधन हुने गरी जाने गरी
गोल्डन ह्यान्डसेक पनि त्यहाँनिर चाहिँ के अरे उ गर्नु पर्यो होइन,
त्यो ऐन संशोधन सुझावमा चाहिँ त्यो कुरा पनि हामी राखेर पठाउँछौँ, तपाईँहरूसँग हामी सेयरिङ गरौँला।
जाने बेलामा अनुदान होइन। ल त्यो
सुविधा र शर्तका सम्बन्धमा व्यवस्था गर्नुपर्ने गर्न ऐन बनाउने, ऐन बनाई के अरे उसको अर्धवार्षिक आगामी अर्धवार्षिक नगरसभामा सूचित गर्ने गरी ऐन बनाउने।
त्यही ल त्यो के अरे र 3 नम्बरलाई पास गरौँ त हामीले।
सर्वसम्मत पास गरेर
ल धन्यवाद धन्यवाद। अब 4 नम्बरमा जाउँ, यो कपास खेती सम्बन्धमा यस आर्थिक वर्ष 81-82मा धरान उपमहानगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत कपास खेती कार्यक्रम सञ्चालन गर्न प्रदेश सरकारबाट समेत सशर्त अनुदान स्वरूप सशर्त बजेट कार्यालयलाई प्राप्त भएकोले उक्त कार्यक्रम सञ्चालनका लागि चाहिँ नै प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयबाट प्रकाशित प्राविधिक र आर्थिक मापदण्ड तथा कृषि प्रसार कार्यक्रम सञ्चालन नर्म्स 2079 साथै आर्थिक वर्ष 81-82 को प्रदेश सरकार उद्योग कृषि तथा सहकारी मन्त्रालयको मार्गदर्शनलाई आधार मान्दै कार्यक्रम कार्यान्वयन गर्न आर्थिक विकास महाशाखा अन्तर्गत कृषि शाखाबाट तयार गरी प्रस्ताव गरिएको कार्ययोजनालाई पारित गर्ने र कार्ययोजना अनुसार कार्यक्रम सञ्चालन गर्ने निर्णय गरौँ भन्ने आयो। यो चाहिँ उताबाट आएको पैसा र एकछिन ल यसको बारेमा मैले हाम्रो आर्थिक विकास महाशाखा हुनुहुन्छ यहाँ, ल एकछिन यता आइदिनु, थोरै यसमा अलिकति क्लियर गर्नुहोस्, त्यसपछि हाम्रो यहाँ सदस्यज्यूहरूको कुराहरू र उहाँको कुरा सुनौँ है, यस थप जानकारी।
नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, अघि यो प्रस्ताव नम्बर 4 मा मेयर साहबले हजुरहरूलाई प्रस्ताव गरिसक्नु भएको छ। यो कपास खेती भनेर जुन प्रस्ताव गरिएको छ, यो चाहिँ प्रदेश सरकारले रु 15 लाख रुपियाँ नगरपालिकालाई सशर्त बजेटमा उपलब्ध गराएको र यसपालिको यो आबमा उपमहानगरपालिकाको पनि नीति तथा कार्यक्रममा रु 10 लाख रुपियाँ विनियोजन भएको मैले अनुरोध गर्न चाहेँ। र यो कार्यक्रमलाई सञ्चालन गर्नका लागि त्यो नर्म्सले अघि मेयर साहबले हजुरहरूलाई पढेर सुनाउनु भएको छ, जुन त्यो मार्गदर्शनमा हामीलाई उल्लेख भएको छ, त्यो नर्म्सलाई सञ्चालन गर्नका लागि मार्गदर्शनसहित सशर्त बजेट चाहिँ प्रदेश तथा सङ्घले नगरपालिकालाई उपलब्ध गराउने र त्यही मार्गदर्शन, त्यही विनियमावली र ती नर्म्सहरूलाई आधार मानेर हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था रहेको हुनाले कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि पहिले कार्ययोजना चाहिँ बनाउनु पर्ने हुन्छ। जुन त्यो कार्ययोजनालाई चाहिँ यो बैठकबाट पारित भइसकेपछि, कार्यपालिका बैठकबाट पारित भएपछि त्यसलाई इम्प्लिमेन्टेसनमा लानुपर्ने हुन्छ र जसरी हामीले यदि समयमै त्यस्ता कार्यक्रमहरू समय सीमामा सम्पन्न गर्नुपर्ने, त्यसको रिपोर्टिङ गर्नुपर्ने र सम्बन्धित कार्यालयमा त्यसको प्रतिवेदन पनि बुझाउनु पर्ने भनेर एउटा फर्मेटमै हामीलाई त्यसको उपलब्ध गराएको हुन्छ। र आजैबाट चाहिँ यदि हजुरहरूबाट यस्ता कार्ययोजनालाई पारित गरिदिनु भयो भने कार्यक्रम सञ्चालन गर्न सहज हुन्छ भनेर हामीले नगर प्रमुख समक्ष प्रमुख प्रशासकीय हुँदै सल्लाह गरेर एउटा कार्ययोजना 3 पन्नाको कार्ययोजना प्रस्तुत गरेका थियौँ र यो बैठकमा राख्ने अनुमति पनि हामीले स्वीकृत प्राप्त गरेको मैले अनुरोध गर्न चाहेँ। र यो कार्ययोजनाको सायद मेलमा हजुरहरूलाई प्राप्त भएको थियो होला, बुद्धिले पठाउनु भएको पनि हुनसक्छ। 3 पन्नाको कार्ययोजना बनाइएको छ। यो कार्ययोजनामा कपास खेती गर्दाखेरि कसरी गर्ने, कुन कुन ठाउँमा लगाउने अनि यसको नेपालमा कहाँ कहाँ भइरहेको छ, यसको केही खोज अनुसन्धान गरेर हामीले यो कार्ययोजनामा राखेका छौँ। यदि हजुरहरूले यसलाई अध्ययन गरिसक्नु भएको भन्ने मैले आफ्नो तरिकाले बुझेको छु। केही अस्पष्टता छ भने यदि कार्ययोजना हजुरहरूले पढिसक्नु भएको छ र केही अस्पष्टता छ र हामीले हाम्रो दिमागले हामीले जानेको र हामीले केही बुझेको आधारमा यहाँ चाहिँ यो कार्ययोजना 3 पेजको मैले प्रस्तुत गरेको अनुरोध गर्न चाहेँ। यसमा नेपालमा चाहिँ कपास खेती भएको चाहिँ ट्यानकट SP 37 र F1054 भनेर दुई जातको चाहिँ कपासहरू प्रचलनमा भएको हुँदछ र नेपालमा अहिलेसम्म जम्मा 5वटा जिल्लाहरू बाँके, बर्दिया, दाङ, कञ्चनपुर, बर्दिया र कैलाली, सुर्खेत यति जिल्लामा अहिलेसम्म यसको खेती भएको हामीसँग डाटा प्राप्त भएकोले यही कार्ययोजनामा त्यस्ता खालको भएको मैले अनुरोध गर्न चाहेँ। र यसको उद्देश्यहरू, यो कपास खेती गर्दा चाहिँ के उद्देश्य प्राप्त हुन्छ भनेर जम्मा 4वटा पोइन्टमा हामीले राखेका थियौँ। यसलाई मैले पढिराख्नुपर्छ उद्देश्यलाई हजुरहरू समक्ष। यो हात हातमा छ भने 4वटा उद्देश्य छ। त्यो 4वटा उद्देश्य रहेको छ र यो कार्यक्रमको प्रस्तावित मिति पनि भनेर यहाँ राखिएको छ। यो प्रस्तावित मिति चाहिँ कपास खेती बाली कार्यक्रम नगरपालिका बैठकबाट, कार्यपालिका बैठकबाट कार्ययोजना प्रस्ताव पारित भएको मितिले 3 महिनाभित्र यो कार्यक्रम कार्यान्वयन भइसक्नेछ भनेर यो प्रस्तावमा उल्लेख छ भने यदि यो पास भयो भने अब 21 दिनसम्मको सूचना प्रकाशन गर्छौँ हामी, फिल्ड भेरिफिकेसन गर्छौँ, सेवाग्राही छनौट हुन्छ, सम्झौताका लागि कार्यक्रम तथा परामर्श भन्छौँ, त्यो 2081 माघ मसान्तसम्ममा त्यो काम सकिने हाम्रो कार्ययोजना कार्यतालिका रहेको छ भने आवश्यक तालिम तथा प्रशिक्षण पनि गर्छौँ, कार्यक्रम सञ्चालन गर्छौँ, स्थलगत अनुगमन गर्छौँ र मूल्याङ्कन तथा समीक्षा गोष्ठी चाहिँ 2081 जेठको तेस्रो हप्तासम्ममा गरेर प्रदेश सरकारबाट प्राप्त 15 लाख रुपियाँको चाहिँ विविध कार्यक्रमहरू गर्ने भनेर बजेटलाई पनि हामीले कृषकको सहभागिता, नगरपालिकाको बजेट, सङ्घको बजेट भनेर 3टा कोलममा यहाँ राखेको छ। जम्मा 25 लाख छुट्टिएको छ भने यो कार्यक्रम चाहिँ जम्मा 31,10,000को हुनेछ, जसमा कृषकको चाहिँ सहभागिता 6,10,000 रुपियाँको यो कार्ययोजनामा हामीले प्रस्ताव गरिएको मैले सरस्वती अनुरोध गर्न चाहेँ।
हुन्छ,
यो विषयमा पनि सुझाव
हस्,
आजको कार्यपालिका बैठकका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत विभाग कार्यपालिका सदस्यज्यू, विषयमा वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र शाखा शाखाका प्रमुख
यता होइन, त्यो यता ल्याउनु न, मलाई मात्रै थाहा छैन।
पत्रकार मित्रहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो 3 नम्बर मुद्दा कपास खेती गर्ने राम्रो एजेन्डाहरू छ, यो खेती गर्ने, तर कपास खेती सँगसँगै खोइ हामीले धरानको महानगरपालिकाले कृषि खेतीलाई पनि सँगै जोडेर लानुपर्छ भन्ने एउटा सुझाव। र जसरी यो कृषि खेतीको लागि जसरी यो जुन एउटा कपास खेतीको कौशी खेती जसरी यो तपाईँको चाहिँ कपास खेतीको लागि हामीले कार्ययोजना बनाएका छौँ, त्यो लामो पनि छ, हामीले अध्ययन पनि गरेका छैनौँ होइन, यसलाई हामीले चाहिँ अलिकति अध्ययन पनि गर्नुपर्छ। र अनि यो सँगसँगै फेरि अर्को कार्यपालिका बैठकमा चाहिँ एउटा चाहिँ कौशी खेतीको पनि यसरी नै कार्ययोजना बनाएर यो दुइटै खेतीलाई चाहिँ सँगै लैजानुपर्छ भन्ने चाहिँ मैले मेयर साहबमा प्रस्ताव गर्छु।
धन्यवाद सर।
म यसमा केही भनेन। मेयर साहब कार्यालय प्रशस्ति प्रमुख लगायत वडा नमस्कार, शाखा र महाशाखा प्रमुखज्यू, पत्रकार मित्रज्यूहरूलाई नमस्कार। यहाँनिर मैले बुझ्न खोजेको, हामीले जग्गा वर्गीकरण गर्ने भनेर एउटा सूचना आउट गरेका थियौँ धरान उपमहानगरपालिकाले। जग्गा वर्गीकरण गर्दाखेरि हामीले 98%देखि 99सम्म चाहिँ हामीले आवासीय क्षेत्र भनेर वर्गीकरणमा हालेका छौँ। अनि अहिले यहाँ आउँदैछ हामी कृषि गर्ने वा कपास खेती गर्ने भनेर आउँदैछ भने कपास खेती गरिँदैछ कहाँ, त्यो प्रश्न हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। हामीले वर्गीकरण, जग्गाको वर्गीकरण गर्दाखेरि 99% चाहिँ हामीले बसोबासको लागि भनेर स्वीकृत गरेर कार्यपालिकाबाट पास गरेर गएको छ। र अब अहिले कपास खेती गर्दाखेरि मैले यहाँ एउटा हेरेँ, अध्ययन त गर्न हामीलाई अझै समय लाग्छ। 232 कट्ठामा गरिनेछ भनेर चाहिँ 232 कट्ठा चाहिँ कृषि जमिन हामीसँग छ कि छैन? पहिले त्यो प्रश्न हुनुपर्छ कि मेयर साहब, छ भने त्यो कहाँ छ र कहाँ गरिँदैछ, हामीलाई जानकारी हो भने यो अध्ययन गर्न हामीलाई त्यो पनि सजिलो हुन्छ कि मेयर साहब। मैले हजुरसँग जिज्ञासा राखेँ।
ठिक छ, यहाँ आर्थिक विकासले यो पढेर सुनाउनु कहाँ कहाँ के के, अनि म फेरि अर्को उत्तर दिन्छु।
कार्यक्रम कार्यान्वयनको क्षेत्र अघि हाम्रो सदस्यज्यूले उठाउनु भएको क्षेत्र चाहिँ यो प्रस्तावमा उल्लेख भएको छ। मैले अनुरोध गर्न चाहेँ, धरान उपमहानगरपालिकाका सामुदायिक वन उपभोक्ता समितिद्वारा संरक्षण र प्रयोगमा ल्याउँदै आएका बाँझो अवस्थामा रहेका क्षेत्रहरूमा कार्यक्रम सञ्चालनमा पहिलो प्राथमिकता हुनेछ भनेर प्रस्ताव राखिएको छ भने दोस्रो प्राथमिकता चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 4 लाई दोस्रो प्राथमिकतामा राख्ने, साथै अन्य क्षेत्रका इच्छुक 10 जनासम्म किसानहरूको समूह बनाई माग तथा निवेदन आएमा फिल्ड अनुगमनका आधारमा कार्यालयको निर्णयअनुसार कार्यक्रम गर्न सकिनेछ भनेर प्रस्ताव गरिएको अनुरोध गर्न चाहेँ।
अस्ति मैले भनेको कुरो प्रश्न आएन। यहाँ के लेखिएको छ भने प्रशोधन अनुदान गर्ने दर कट्ठाको हिसाबले 5000 दिने भनेर तपाईँले एउटा शाखा बनाउनु भएको छ होला। त्यो ढाका चाहिँ 232 कट्ठा भनेपछि त व्यक्तिको जग्गा होला नि त त्यो त।
समूह बनाउने यसमा
समूह बनाइ भनेको छ।
समूह बनायो भने व्यक्तिको जग्गामा होला नि त त्यो त।
अलिकति भक्ति सर अस्ति हामीले छलफल गरेकै विषय हो। म यो विषयमा अलिकति म प्रश्न पार्न सक्छु कि सक्दिनँ, अलिकति राखेँ ल। म सिधै म यो विषयमा प्रवेश गरेँ। भक्ति सरले यो विषयमा अस्ति कार्यक्रममा आएको छ, स्वीकृत बजेट छ, कसरी जाने भन्ने विषयमा प्रश्न राख्नुभयो होइन, छलफलको लागि आउनुभयो। अनि कपास खेतीको सम्भाव्यता एउटा विषय चाहिँ मैले कसरी सुरु गरेँ भने उहाँसँग कपास खेती त गर्ने, अनुदान त दिने, तर उहाँहरूलाई यो कपास खेतीको बजार चाहिँ कहाँ छ त सुनिश्चित कसरी गर्ने भन्ने विषयमाबाट हामी विषय प्रवेश गऱ्यौँ। त्यसको लागि यहाँ तल सम्भाव्यताको बजार पनि मैले त्यही विषय नै मैले भनेको थिएँ। सबभन्दा पहिला चाहिँ हामी कपास खेतीको क्षेत्र चाहिँ आफ्नो ठाउँमा होला, कपासको डिमान्ड कति छ र कपास खेती गरेर हामीलाई कति चाहिँ अब नाफा हुन्छ र यसको बजार कहाँ कहाँ हो हामीले पहिला पत्ता नलाइकन समूह यहाँ चाहिँ कृषक समूह पनि बनाउने भनेको छ। अनि कृषकहरूसँग जाँदाखेरि त पहिला अभिमुखीकरण गर्नु पर्यो। उहाँहरूले अभिमुखीकरण गर्दाखेरि कपास खेती गर्नुहोस् भनेर भन्छौँ, अनुदान पनि दिन्छौँ, तर उहाँले कपास खेती गर्नुहुन्छ कपास मात्रै थुपार्ने कि यसको बजार क्षेत्र खोजिदिने भन्ने विषय चाहिँ मैले गरिसकेपछि उहाँले यो कार्यक्रममा एउटा चाहिँ पनि राख्नु भएको छ, बजार सम्भाव्यता अध्ययन गर्ने भनेर। त्यसको लागि बरु बजार चाहिँ जस्तै अन्य ठाउँमा अहिले हाम्रो सबभन्दा यो कपास खेतीको हुने क्षेत्र चाहिँ पश्चिमतिर छ, त्यसको बजार चाहिँ कता हो, हामीले हाम्रो कृषकले चाहिँ उत्पादन गरेको वर्ष दिनभरि खेती लगाउने अनि बेलामा चाहिँ कृषकको त्यो चाहिँ उत्पादन भएको वस्तु बेच्न पाएन भने त्यो फाइदा त भएन भन्ने हिसाबले सबभन्दा पहिला बजार पत्ता लगाउनु। बजार पत्ता लगाइसकेपछि प्रति केजी कसरी छ र हाम्रो अध्ययन चाहिँ कस्तो हुनुपर्छ भने एक कट्ठामा कति उत्पादन हुन्छ, त्यसको लगानी कति हुन्छ, त्यसको कम्पेरिजन गरेर अनि अलिकति विस्तृत रूपमा जानुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले यो प्रस्ताव चाहिँ ल्याउनु भएको हो। र कपास खेती गर्नको लागि पैसा त आइसक्यो, अब यसलाई त्यतिकै फ्रिज गर्न त मिलेन, तर हामीले कृषकहरूलाई सम्भाव्यता त क्षेत्र त खोजिदिनु पर्यो, बजार क्षेत्र त खोजिदिनु पर्यो, बजार प्रवर्धन गरिदिनु पर्यो भन्ने हिसाबले हामीले छलफल गरेका थियौँ। अनि त्यही हिसाबले चाहिँ अहिले छलफलको लागि आएको। अब हामीले कपास खेती मात्रै गर्ने होइन, हामीले चाहिँ बजारै चाहिँ हामीले पत्ता लगाइदिनु पर्ने भयो र त्यसमा प्रति केजी कसरी जान्छ, कति जान्छ, उहाँहरूलाई कति नाफा हुन्छ र उहाँहरू त्यो सकमा त्यो खेती गर्न मन्जुर हुनुहुन्छ कि हुनुहुन्न अनि मात्रै अगाडि बढाउने भन्ने हामीले चाहिँ छलफल गरेको।
सर हजुरको कुरा आइसक्यो। मैले भनेको चाहिँ कृषिमा हामीले जग्गा वर्गीकरण गर्दा कृषिमा वर्गीकरण नै गराएका छैनौँ भने 232 कट्ठा चाहिँ हामी एउटा कृषिलाई दिने गरेको जग्गा चाहिँ कहाँ उपलब्ध गराउँछौँ, मैले भन्न खोजेको त्यो हो।
यसको यस्तो छ,
अहिले वर्गीकरण गर्दाखेरिको समस्या भयो कि हामीलाई
कृषि क्षेत्रमा हामीले हेर्ने अनि उहाँहरू कृषकहरूलाई हामीले समूहीकृत गर्ने।
जग्गा वर्गीकरण गर्दा त हामी चुकेका छौँ कि?
अब यसो गरौँ न, एकछिन बसौँ, के अरे ठिक छ, म उत्तर दिन्छु है त। एकछिन न, होइन एकछिन अहिले नै दिइहाल्छु, अनि फेरि फेरि तपाईँको सुने, तपाईँको पनि सुने ल है, म बोलौँ के अरे ठिक छ, दुईजनाको उत्तर मैले दिएँ। कौशी खेती गर्ने भन्ने कुरा छ, योसँग रिलेटेड त छैन, तर सुझाव राम्रो आयो हाम्रो मेयरको तर्फबाट, आदरणीय हाम्रो के अरे सदस्यज्यूको तर्फबाट राम्रो छ। त्यसरी नै अर्को हाम्रो सदस्य सृजना नेपालज्यूबाट पनि आएको छ, प्रश्नसहितको सुझाव आएको छ। अब हामीले भूवर्गीकरण गरेर हामीलाई पठाउने बाध्यता आएको आएकै गरेको कारणले हामी आएकै साल चाहिँ नि हामीले सबै वडाबाट झिकायौँ है। कृषकको जग्गाको लगत सङ्कलन गर्दाखेरि धेरै जसोले चाहिँ गैर कृषि आवासीय नै हो है भन्ने किसिमले चाहिँ उहाँहरूले आफ्नो जग्गा दर्ता गराउनु भयो। अब व्यक्तिको जग्गा हामीले यस्तै गर्नु है भनेर भन्न पनि मिलेन है। त्यो चाहिँ के कारण थियो भन्दाखेरि एउटै कारण थियो कि किताकाट नहुने, कृषिमा लगाएपछि कृषिजन्य के अरे कृषिको चाहिँ भूमि बनाइसकेपछि चाहिँ किताकाट गर्न नमिल्ने, भोलिको दिनमा कहीँ कतै यसो एक टुक्रा जग्गा बेचेर होइन केटाकेटी पढाउँछु अथवा उपचार गराउँछु भन्ने किसिमको स्थिति नरहने भएको कारणले बाध्यतावश त्यो एउटा कन्डिसनसहित त्यो चाहिँ नै प्रस्ताव आएको कारणले गर्दाखेरि चाहिँ त्यो गर्नु परेको भनेर चाहिँ अब त्यो खालको पुष्टि आयो। हो, हामीले नै पास गरेको, यही कार्यपालिकाले त्यो ताली बजाएर हामीले उहिले पारित गरिसकेको कुरा। अब के आइदियो भन्दाखेरि कृषि गर्ने, के अरे कपास खेती गर्ने भनेर आइदियो। आइसकेपछि अब हामीले खोज्नुपर्ने भयो होइन, खोज्नुपर्ने भयो नि त, भएन? किन हाँस्नु भयो? तर हाँस्दा त केही हुँदैन, म नि हाँसिरहन्छु होइन। अब हामीले खोज्नुपर्ने भयो, खोजेर भए पनि गर्नुपर्ने भयो, नगर्ने भने नगरौँ, के छ र त यहाँ धेरै कराइराख्नुपर्ने कुरा छ र? नगर्ने भने नगरौँ, गर्ने कि नगर्ने? यस or नोमा मलाई उत्तर दिनु। नगर्ने भने नगर्नु, पठाइदिनु, के छ
नगर्ने भने होइन मेयर साहब, गर्ने कि, तर हामीले बनाइराखेको डाटा र हामीसँग भएको डाटासँग मेल खाएन कि हामी चुक्दैछौँ कि भन्न खोजेको।
हो? त्यही त भनेको त। यसमा डाटा त मेल खाएन त भन्दैछु त मैले, खाएन, मेल खाएन होइन।
डाटा मेल खाने गरेको यो त कागज पत्र कि भनेर मैले
अब मेल खाएन यता अब चाहिँ आर्थिक विकास महाशाखाले होइन अब उठाएको प्रतिवेदनमा है बाँझो जग्गाहरू कता कता छ भनेदेखि गर्ने होइन, खेती नगरेको भनेर भनेको हो, त्यसमा पुग्छ त त्यति बढी पनि आउँछ।
यस्ता हामीले सामुदायिक वन उपभोक्ता समितिहरूले ओगटेको जुन क्षेत्रफल छ संरक्षण गरेको भनौँ न, त्यस्ता क्षेत्रमा बाँझो रहेका काहीँ छन् भने अब अहिले चाहिँ मैले अलिकति एक मिनट समय लिएँ मेयर सर।
सर्दुको किनारैभरि सेउटीको किनारैभरि रोप्नु हो कि?
हो, त्यस्तो खालका सार्वजनिक जग्गाहरू कहीँ छन् भने हामी प्रयोगमा ल्याउन सकिन्छ
ल ठिक छ, ल।
ए भक्ति सर, तपाईँ हामी स्थानीय सरकार हो कि हो?
कि भन्ने मात्रै हो।
तपाईँ हामीले हिजो हामीलाई वार्ड वार्डमा मेल पठाउँदाखेरि जग्गाको वर्गीकरण गरेर पठाउने, कृषियोग्य जग्गा होइन भन्यो।